एकचोटि केपीलाई नै दिने विचार छ।
केपीलाई नै दिने। हजुर, तर यहाँ धेरैको के छ भने अब बुढोले गर्न सक्दैन, अब युवालाई नै दिनुपर्छ भन्ने खालको पनि छ।
ठिक छ, त्यो पनि अब आफ्नो आफ्नो मान्यता होला।
र तपाईँले आफ्नो पुरा परिचय दिनुहोस् न है।
म फणिन्द्र गौतम, दमक नगरपालिका वार्ड नम्बर 3, बाघखोर, क्षेत्र नम्बर 5, झापा क्षेत्र नम्बर 5।
फणिन्द्र गौतम, वार्ड नम्बर 3, क्षेत्र नम्बर 5 नै पऱ्यो नि त। हजुर,
नमस्कार।
नमस्कार दाइ, यो चाहिँ कुन ठाउँ होला दाजु?
यसलाई बाघखोर भन्छ।
बाघखोर है, बाघखोर, बाघखोर
यो त बेलडाङ्गी रोडै हो नि त।
बेलडाङ्गी रोड हो।
बेलडाङ्गी रोड है। अनि दाजु एउटा प्रश्न, हामी यो भ्यू टावरबाट आउँदैछौँ होइन, र अहिले चाहिँ पछिल्लो समयमा एकदमै चुनावी माहौल पनि छ होइन।
हजुर।
चुनावी माहौल झापा क्षेत्र नम्बर 5बाट 3जनाको प्रतिस्पर्धा भइरहेको छ, केपी ओली, बालेन शाह, समीर तामाङ। अनि तपाईँलाई कस्तो लाग्छ त, अब यो भोट कसलाई दिउँ लागेको छ त?
होइन, अब आफ्नो आफ्नो तर्क हुन्छ है।
ओहो, पक्कै पनि
मेरो हिसाबले चाहिँ एकचोटि केपीलाई नै दिने विचार छ।
केपीलाई नै दिने। हजुर, तर यहाँ धेरैको के छ भने अब बुढोले गर्न सक्दैन, अब युवालाई नै दिनुपर्छ भन्ने खालको पनि छ।
ठिक छ, त्यो पनि अब आफ्नो आफ्नो मान्यता होला नि त, होइन र?
हजुर हजुर हजुर, हो, पक्कै पनि हो।
आफ्नो आफ्नो मान्यता होला। अहिलेको पछिल्लो टाइमको विकासको गतिलाई हेर्दा एकचोटि बुढालाई दिँदा बा केही हुन्छ कि फेरि पनि भन्ने मान्यता हो।
तपाईँहरूको मान्यता त्यो रहेको छ र तपाईँले आफ्नो पुरा परिचय दिनुहोस् न है।
हजुर। म फणिन्द्र गौतम, दमक नगरपालिका वार्ड नम्बर 3, बाघखोर, क्षेत्र नम्बर 5, झापा क्षेत्र नम्बर 5 चाहिँ हो।
फणिन्द्र गौतम, वार्ड नम्बर 3, क्षेत्र नम्बर 5 नै पऱ्यो नि त। हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई, विचार व्यक्त गर्नुभएको छ, धेरै धन्यवाद।
ओके है। हस् हस् हस्, यहाँहरूलाई पनि।
हस् हस् हस्। र आदरणीय दर्शक श्रोताबिनहरू, हामीले यहाँ बाघखोरमा पनि थोरै संवाद गरेको थियौँ एकजना स्थानीयवासीसँग। उहाँले केपी बालाई नै दिनुपर्छ भन्ने खालको पनि राख्नुभएको छ। बाघखोर, यो बाघखोर चाहिँ यो बाघको यहाँनिर राखिएको रहेछ।
बेलडाङ्गी।
यो बेलडाङ्गी क्षेत्रमा लाग्यो। अब
हजुर, त्यो बेलडाङ्गी भुटानी शरणार्थी क्याम्प।
यो क्याम्प हो यता, ओ बेलडाङ्गी क्याम्प यतातिर एकदम जङ्गल भएको रहेछ, मतलब यो।